हेलो सम्पूर्णमा नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई हाम्रो एकता तमु समाजका आजीवन सदस्य दाई वीरबहादुर गुरुङको धर्मपत्नी दिदी बुद्धि कुमारी गुरुङको जो केही दिन पहिला असामयिक दुःखद निधन हुन गएको थियो भने उहाँको पितृकार्य जो घले समाज घारीपाटन 7 पोखरामा भएको थियो, त्यसको साँझको समयमा जो उहाँको जो जग्गा छ त्यसलाई कुर्नको लागि हाम्रो समाजका सम्पूर्ण बाबाआमाहरू लगायत उहाँका इष्टमित्रहरू र उहाँका आफ्ना शुभचिन्तकहरू आएर यो स्वर्गीय दिदी बुद्धि कुमारी गुरुङको जो जग्गा छ त्यसमा हामीहरू सधैँ दुःखमा मात्रै सुखमा मात्रै होइन, दुःखमा पनि यसरी हाम्रो दिनहरू बिताउनुपर्छ र सधैँ दुःखमा बसिरहने होइन, सधैँ दुःखमा मात्रै यो दिन जीवन बिताउने होइन भन्ने एउटा पुरानो जो परम्परा, जो पुरानो हाम्रो रीतिरिवाज छ त्यसलाई जगेर्ना गर्दै, त्यसलाई जोगाउँदै अहिले हाम्रो समाजका सम्पूर्ण इष्टमित्रहरू, हाम्रो दाजुभाइहरू लगायत हाम्रो टोल छिमेकका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू लगायत उहाँका इष्टमित्रहरू बसेर यसरी रातिको समयमा रमाइलो गरिरहेका छौँ। यो दुःखको घडीमा रहे पनि हाम्रो यो मौलिक परम्परालाई हामी जगेर्ना गरेर राख्नुपर्छ भन्दै मौलिक गीतमा हामीहरू यसरी यहाँ गीत गाइरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो एकता तमु समाजका सदस्यज्यूहरू लगायत घारीपाटन राधाकृष्ण टोलका बासिन्दाहरू, यसै गरी उहाँका इष्टमित्रहरू, यसरी उहाँको जो जग्गामा अगाडि बसेर यो हाम्रो मौलिक गीतहरूमा यसरी हामीहरू झुमिरहेका छौँ।
भेटै भयो धेरै दिन हामी त। मेरो गीत सुन्नुहोस् है। ए साली तिमी दिल चोरी जाने, दिल चोरी जाने, बाटो पुरी बसेछु म पनि।
हाम्रो गाउँघरतिर पुरानो यो परम्परा थियो, यसलाई हामीले जगेर्ना गरेर राख्नुपर्छ। किन भन्दा यो हाम्रो परम्परालाई कहिले पनि भुल्न हुँदैन। आउँदा पिँढीहरूलाई पनि यो परम्परालाई जोगाएर राख्नको लागि यसरी नै हामीले प्रेरित गर्नुपर्छ। उहाँहरूलाई यसरी नै यो झझल्कोहरू देखाइरहनुपर्छ। अनि मात्र त हाम्रो यो परम्परा, यो हाम्रो संस्कृति र यो हाम्रो जो चलन छ यसलाई हामीले पछाडि लामो युग युगसम्म हामीले लैजान सक्छौँ, होइन र? हेर्नुहोस् त, यो हाम्रो परम्परा हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो यो आफ्नो समाजमा आफ्नो छिमेकमा, आफ्नो आफन्तमा, आफ्नो भाइ खेलाखेलमा जो दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकिन्छ।
एउटा उस बनाउने, एउटा माउ बनाउने।
ल भ्याए है। अलि ढिलो, अलि ढिलो।
हाँसेर बस्ने हो। खरानी होइन, पाउडरले घस्ने।
हो, ल मिलाइदिनु होला, यसलाई मिलाइदिनु होला।
होइन, पाउडर
घस्ने हो। यता भ्याए है।
नहिन तर्केर गएको जोबन आउँछ र फर्केर कानफुले।
दिल त मेरो साह्रै नै बिगायो
ल, ल, एकदम राम्रो ल।
बिर्स्यो।
ल, आज हाम्रो स्वर्गीय बुद्धि कुमारी गुरुङ दिदीको जो 13औँ दिनको पुण्यतिथि र पितृकार्यमा आज हामीहरू एकता तमु समाज गाडीपाटन 7 पोखराका सम्पूर्ण बाबाआमा समूहहरू यसरी बसेर आफ्नो मौलिक संस्कृतिमा रमाइरहेका छौँ। हेर्नुहोस्, के गर्ने, दुःख सुख नै जीवन रहेछ। आज हामी दुःखमा थियौँ, फेरि आमाको पितृकार्यपछि, दिदीको पितृकार्यपछि आज हामीहरू केही समयको लागि भए पनि होइन, सधैँ दुःखमा होइन, सुखमा पनि रमाउनुपर्छ भन्ने हिसाबले ल आज हामीहरू एकता तमु समाजका बाबाआमा समूहहरू यसरी आज आफ्नै मौलिक लोकगीतमा। ल है दाइ, गीत गाउनुपर्छ है।
आज हामी एकता तामाङ समाजका बाबाआमा समूहहरू, हाम्रो एकता तामाङ समाजका आजीवन सदस्य दाइ वीरबहादुर गुरुङको धर्मपत्नी स्वर्गीय बुद्धि कुमारी गुरुङको आज 13औँ दिनको पुण्यतिथिमा आज हामीहरू यसरी सुखै मात्रै होइन, सधैँ सुखै मात्र होइन यो जीवन। ल हेर्नुहोस्। ताली मार्नुहोस् है, दबाएर मार्नु होला, एक्सर्साइज हो। ल,
हाम्रो चाहिँ
70 वर्ष नाघेको बाबाहरूको चाहिँ नाच है यो, हेर्नुहोस्।